नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। नेप्से 4 हप्तादेखि साइडवेज मोडमा थियो, घट्न पनि नमाने जस्तो र बढ्न पनि नमाने जस्तो। आज चाहिँ नेप्सेले अलिकति आशा देखाएको छ र नेप्से आज 30.08 अङ्कले बढ्दै 2754.48 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.10% बढेको छ आजको दिनमा। र आज टप टर्नओभरमा परेको कम्पनी PCIL भएको हुनाले चाहिँ टेक्निकल एनालाइसिसमा चाहिँ आज लिएर आएको छु PCIL Palpa cement industries. र नेप्से आज दिनभरि तपाईँको राम्रै अङ्कले बढ्यो, 30 अङ्क बढ्दै गर्दा समग्रमा सबै सब इन्डेक्स पोजिटिभ छ। लङ टाइमदेखि नेप्से घटिरहेको थियो, नयाँ सरकार बनेसँगै नेप्सेमा फल आयो, बजारमा अनेक थरी कुरा आए, अनेक थरी न्युज आए। त्यो कुरालाई चाहिँ आज नेप्सेले आशामा परिणत गर्दै बिस्तारै बढ्ने हो कि भनेर एउटा सिग्नल चाहिँ दिएको छ, जुन चाहिँ कन्फर्मेसन हुन बाँकी नै छ। फर्स्ट सिग्नल क्रिएट गरेको छ आजको दिनमा नेप्सेले। भोल्युम रहेको छ तपाईँको 3 अर्ब 82 करोडको ट्रान्जेक्सन। हिजो अस्तिको भन्दा जुन यो रेन्ज थियो 5-6 दिनको, त्यो रेन्जको तुलनामा चाहिँ आजको भोल्युम अलिकति बेसी छ टर्नओभरको हिसाबले। र आरएसआई हेर्नुहुन्छ भने डे टाइम फ्रेममा 49.16 बिन्दुमा क्लोजिङ छ र लङ टाइम पछि म्याक्डीले आजको दिनमा चाहिँ बाई सिग्नल क्रिएट गरेको छ, जुन चाहिँ तपाईँको यो यदि इन्भ्यालिड भएन, बिस्तारै माथि जान थाल्यो भने सायद नेप्सेमा एउटा मुभ आउने सम्भावना रहन्छ। तर यो सेल सिग्नलमा परिणत हुनु भएन, यो बाई सिग्नल चाहिँ भ्यालिड हुँदै बिस्तारै माथि बढ्नु पर्यो र लगानीकर्ताको पनि मनोबल बिस्तारै उच्च हुँदै जानु पर्यो र बिस्तारै सबैजनाले प्रफिट गर्नु पर्यो मेरो साइडबाट। र आज नेप्से स्टार्टिङ टाइममा 1 घन्टा तपाईँको साइडवेज बसे पनि बिस्तारै बढ्दै गर्दा 30 अङ्क बढ्न सफल भएको छ र एउटा जुन रेन्ज थियो त्यो रेन्जलाई चाहिँ नेप्सेले आजको दिनमा चाहिँ ब्रेकआउट गरेको छ, जुन चाहिँ 5-6 दिनदेखिको रेन्ज थियो त्यो रेन्जलाई चाहिँ कम्प्लिटली ब्रेकआउट गरेको छ। र नेप्सेले कम्प्लिटली तपाईँको रेन्ज ब्रेकआउट गरेको पनि पहिलो टार्गेट मेरो साइडबाट 2802 रहनेछ भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको 2880 रहनेछ। र यदि नेप्से तपाईँको अब यो रेन्जलाई चाहिँ हामीले इम्पोर्टेन्ट दिनु पर्यो, किनकि 5 दिनको रेन्जलाई चाहिँ नेप्सेले ब्रेकआउट गरेको छ। अबको दिनमा 2717 ब्रेक नगरेसम्म चाहिँ तपाईँको फर्दर तल जाँदैन र यदि तल जान्छ भने पहिलो आउने जोन 2684देखि 2700को रेन्जमा चाहिँ तपाईँको नेप्सेले रियाक्ट गर्न सक्छ यदि तल आएको खण्डमा। र यो रेन्जलाई तपाईँको यो दुईटा रेन्ज जुन माथिल्लो रेन्ज छ 2717लाई प्रोटेक्ट गरेर बस्छ र बिस्तारै माथि जान्छ, 2802लाई ब्रेक गर्छ, फेरि एउटा करेक्सन आउँछ र फेरि बिस्तारै माथि जान्छ भने सायद यो 2684सम्म नआउन पनि सक्छ। तर मार्केट हो, बोथ साइड सोच्नु पर्यो। यदि त्यसलाई पनि ब्रेक गरेर तल आयो भने विकलीको पोइन्ट आउन सक्ने रेसियो स्टिल भ्यालिड छ। 3-4 हप्तादेखि जे कुरो छ त्यही कुरो कपी पेस्ट छ। तल आउँदाखेरिको पोइन्ट पनि 2608सम्म पनि आउन सक्यो यदि घटेको खण्डमा। टार्गेट रहनेछ तपाईँको पहिलो चाहिँ यही 2802, यसलाई पनि हामीले यहाँ फिल्टराइज गऱ्यौँ भने चाहिँ टार्गेट 2788देखि 2802 रहनेछ भने सेकेन्ड टार्गेट तपाईँको रहनेछ नेप्सेको मेरो साइडबाट 2866देखि 2879 डे टाइम फ्रेममा। र नेप्से आज ब्रेकआउट हुँदै गर्दा आशा गरौँ बिस्तारै अबको दिनमा माथितिर नै जाने सङ्केत बेसी दियोस् भनेर चाहिँ। र यसलाई एकचोटि हामी 1 our time फ्रेमबाट हेर्न चाहेँ। 1 our time फ्रेमबाट हेर्नुहुन्छ भने नेप्सेमा तपाईँको आरएसआई 60 क्रस गरेको छ, जुन चाहिँ 60 क्रस गरेसँगै नेप्सेको आरएसआई 62.04 बिन्दुमा आइपुगेको छ। क्यान्डल वाइज तपाईँको बिस्तारै 4 घन्टा स्टार्टिङ टाइम फ्रेमदेखि लङ टाइम 3-4 दिनदेखि एउटै रेन्जमा थियो, त्यो रेन्जलाई चाहिँ बिस्तारै ब्रेकआउट गरेको छ। र भोलिको दिनमा यदि 1 our time फ्रेममा अथवा सानो टाइम फ्रेममा अथवा इन्ट्राडेमा करेक्सन आउँछ भने पनि भ्यालिड करेक्सन भइदियो भने राम्रो। यदि भोलि करेक्सन आउँछ र नेप्से फेरि एकचोटि 2719देखि 2734मा रिट्र्याप भएर हायर हाईकै फर्मेसनमा माथि जान्छ भने चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ है। अब यो 5 मिनट र 15 मिनटमा तपाईँको लङ टाइम पछि बिस्तारै बढेको छ, करेक्सन त आउन सक्छ नै, नआउने कुरा त पक्कै रहेन। तर करेक्सन आउँदा भ्यालिड भयो भने अब चाहिँ तपाईँहरूले रिस्क लिन सक्नुहुन्छ इन्ट्राडे अथवा स्विङ ट्रेडको लागि। पोजिसन ट्रेडको लागि त तपाईँको बाइङ गर्ने नै मौका थियो, जस कारणले गर्दाखेरि बाई गरिराख्नु भएको थियो व्यक्तिहरूले अथवा कोही व्यक्ति सरी कोही कम्पनी व्यक्तिहरूले चाहिँ लङ टाइमको लागि भनेर चाहिँ पार्सल्ली बाई गर्ने नै टाइम थियो। अरू डराएको बेलामा आफू चाहिँ बिस्तारै एग्रेसिभ हुने र अरू एग्रेसिभ भएको बेलामा चाहिँ आफू प्रफिट बुक गरेर जोगिने खालको माहौल थियो। त्यो रिजनले गर्दाखेरि हिजो अस्ति तपाईँको जो इन्भेस्टर अथवा जो लङ टाइमको लागि चाहिँ बाई गर्ने बायर लगानीकर्ता हुनुहुन्थ्यो उहाँहरूले बिस्तारै बाई गरि नै राख्नु भएको थियो र अब मार्केट बढ्दै गर्दा चाहिँ बिस्तारै स्विङ गर्ने माहौल पनि बन्न सक्छ। तर कन्फर्मेसन नदिएसम्म स्विङ ट्रेडको लागि चाहिँ हतार गर्नु भएन। हतार गर्दैमा स्विङ ट्रेड बन्दैन।
र बजार तपाईँको पोजिटिभ हुँदै गयो भने सायद बढ्न सक्छ र अब बजेट नजिकिँदै गर्दा बजेटसम्म चाहिँ सायद तपाईँको बढ्न सक्ने सम्भावना रहन्छ मेरो साइडबाट, किनभने म्याक्डीले लङ टाइमपछि बाई सिग्नल क्रिएट गरेको छ। सायद यो बाई सिग्नल भ्यालिड होस्, इन्भ्यालिड नहोस्, फेल भएन भने तपाईँको बिस्तारै माथि जान सक्छ। टार्गेट चाहिँ हामीले अहिले 100 अङ्क जतिकोलाई मात्र टार्गेट लिन सकियो र त्यसलाई पनि बिट गर्दै माथि गयो भने अबको दिनमा कस्तो खालको पर्फर्मेन्स गर्छ नेप्सेले त्यही आधारमा थप अगाडि बढ्ने देखिन्छ। र आजको नेप्से ब्रिफिङ यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टर्नओभरमा टप रहेको कम्पनी छ कर्पोरेट ब्याङ्क र भोल्युममा टप रहेको छ पिआरएसएफ म्युचुअल फन्ड र ट्रान्जेक्सनमा टप रहेको छ पिसिआइएल, जसको चाहिँ म लास्टमा टेक्निकल एनालाइसिस गरिदिनेछु भिडियोको। र नेप्से ठिकै देखिन्छ। अबको दिनमा यो तलको लो पोइन्टलाई चाहिँ तपाईँले एकदमै इम्पोर्टेन्टको साथमा हेर्नु पर्यो। अबको दिनमा 2717 ब्रेक नगरेसम्म चाहिँ अब बिस्तारै माथि जाने सम्भावना प्रबल रहन्छ र भोलिको दिनदेखि चाहिँ अब नेप्से बढ्ने नै हो भने आरएसआई पनि बिस्तारै इन्क्रिज हुँदै 60 क्रस गर्नु पर्यो। भोल्युम पनि तपाईँको जुन आजको आएको छ 3 अर्ब 82 करोड, भोलिको दिनमा यो भोल्युमलाई पनि नेप्सेले बिट गर्नु पर्यो, तब चाहिँ फर्दर बिस्तारै माथि जान्छ भन्ने सम्भावना चाहिँ बिस्तारै प्रबल हुँदै जान्छ र पर्सेन्टेज वाइज पनि बिस्तारै बढ्ने सम्भावना रहन्छ मेरो साइडबाट। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाइड्रो पावर। हाइड्रो पावर सब इन्डेक्समा चाहिँ तपाईँको लास्ट मिनटमा एउटा कम्पनीले चाहिँ सर्किट लेभलमा कारोबार भएको रहेछ, 15% बढेको छ युएलएचसी। जुन लास्ट मिनटको बढाइ चाहिँ तपाईँको सायद दिगो नहुन सक्छ। एकचोटि हेरौँ, 1 मिनटकै बढाइ जस्तो देखिन्छ यो। 1 मिनटमा तपाईँको लगभग 73 रुपियाँ बढाएको छ, 21,000 किता सायद म्याचिङ हुनसक्छ यो चाहिँ। र हाइड्रो पावर सब इन्डेक्समा पनि तपाईँको बुलिस माराबुजु क्यान्डल नै बनाएको छ। नेप्सेमा भने जस्तै रिसेन्टली रेन्जलाई ब्रेक गरेको छ। म्याक्डीमा यसको चाहिँ बाई सिग्नल बनिसकेको छैन, बन्ने क्रममा छ। आरएसआई 51.48 बिन्दुमा छ। भोल्युम 1 अर्ब 78 करोडको ट्रान्ज्याक्सन हुँदै गर्दा नेप्सेमा भने जस्तै सबै जुन तपाईँको लो हाई पोइन्ट आउने सम्भावना इच एन्ड एभ्री सब इन्डेक्समा रहन्छ नै, तर यसमा पनि हामी रिसेन्टली लो र रिसेन्ट हाईलाई मार्क गर्नेछौँ, जस कारणले गर्दा भिडियो लामो नहोस्। 3790 ब्रेक नगरेसम्म र रिट्रेस गर्न आएसम्म रिस्क लिन सकियो। पहिलो टार्गेट 3951 रहनेछ, सेकेन्ड टार्गेट 4032 र थर्ड टार्गेट रिसेन्ट हाई 4151 रहनेछ मेरो साइडबाट। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index, 36 crore 3 लाखको ट्रान्जेक्सन, आरएसआई हिडन बुलिस डाइभर्जन बनेको छ 51.23 बिन्दु। म्याक्डीबाट यसमा चाहिँ बाई सिग्नल जेनेरेट छैन र यसमा चाहिँ प्रफिट बुक जस्तो नै देखिन्छ म्यान्युफ्याक्चरिङ इन्डेक्स। र रिसेन्ट लोलाई तपाईँको प्रोटेक्ट गरेरै बसेको छ आजको दिनसम्म पनि, जुन यो 3-4 हप्ता साइडवेज बस्दा पनि। टार्गेट पहिलो 11,504 रहनेछ भने सेकेन्ड टार्गेट 12,106 र रिसेन्ट लो 11,043लाई ब्रेक गर्छ भने चाहिँ तपाईँको 10,383सम्म आउने सम्भावना रहन्छ। र म्यान्युफ्याक्चरिङ पनि तपाईँको रिसेन्टली जुन 2-3 हप्ता अगाडि भनेको कुरो छ र 2-3 हप्तादेखि नेप्से प्लस सब इन्डेक्स सबै कपी पेस्ट हुँदै गर्दा त्यही कुरो भ्यालिड छ, तलको लो पोइन्ट र माथिल्लो हाई पोइन्ट। अब बाँकी रह्यो के भन्दा नेप्सेले आज सिग्नल क्रिएट गरेको छ जुन चाहिँ तपाईँको बिस्तारै बढ्ने, त्यही भएर यो बढ्दै गर्दा चाहिँ तपाईँहरू बिस्तारै जोगिँदै ट्रेड गर्नुहोस् र बिस्तारै माथि जाने बेलामा जब तपाईँको त्यहाँ प्रफिट बुक गर्ने बेला हुन्छ बिस्तारै पार्सियल्ली प्रफिट बुक पनि गर्नुहोला। अर्को रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा पनि तपाईँको भोल्युम कम रहेको छ जुन चाहिँ 9 करोड 57 लाखको ट्रान्जेक्सन, आरएसआईमा तपाईँको 49.10 बिन्दुमा क्लोजिङ, म्याक्डीबाट बाई सिग्नल जेनेरेट भएको छ र क्यान्डलले यसले पनि रिसेन्टली रेन्जलाई चाहिँ आजको दिनमा बुलिस माराबुजु क्यान्डल बनाउँदै ब्रेक गरेको छ। 2340 आउन सक्ने पोइन्ट पहिलो टार्गेट अथवा कन्फर्मेसन 2430 सायद भोलिको दिनमा मिट गर्न सक्छ यदि आजको जस्तै बढ्न सफल भएको खण्डमा। टार्गेट चाहिँ 2522 रहनेछ। अर्को रहेको छ तपाईँको नन लाइफ। नन लाइफ इन्सुरेन्सको भोल्युम रहेको छ 4 करोड 38 लाख, आरएसआई 46.99, म्याक्डीबाट बाई सिग्नल क्रिएट भएको छ। रिसेन्टली यो चाहिँ रेन्जमा नै छ जुन चाहिँ रेन्ज आज ब्रेकआउट गरेको छैन, सायद बिस्तारै पालो आउला र 4-5 दिनदेखि एउटै जोनमा रिट्र्याप हुँदै गर्दा यो सायद बिस्तारै बढ्न सक्छ। कन्फर्मेसन 10,943 ब्रेक गरेपछि हुनेछ भने टार्गेट तपाईँको 11,327 नन लाइफ इन्सुरेन्स। अर्को रहेको छ ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्समा आज टर्नओभर रहेको छ तपाईँको 34 करोड 59 लाख, आरएसआई 53.22 बिन्दु, म्याक्डीबाट बाई सिग्नल जेनेरेट र क्यान्डल वाइज चाहिँ तपाईँको यो पनि रिसेन्टली एउटै रेन्जमा बसेको छ, कम्प्लिटली ब्रेकआउट भइसकेको छैन। 1429 तल आउँछ भने कन्फर्मेसन हुनको लागि 1471 अथवा 1471 पहिलो टार्गेट, सेकेन्ड टार्गेट लगभग 1500, 1496देखि 1500 रहनेछ। र अर्को सब इन्डेक्स रहेको छ hotel and tourism. Hotel and टुरिज्ममा volume रहेको छ तपाईँको 15 करोड 67 लाख, आरएसआई 51.13 बिन्दु, म्याक्डीबाट चाहिँ बाई सिग्नल जेनेरेट देखिँदैन।
र यसमा चाहिँ तपाईँको रिसेन्टली लकिङ खुलेको कम्पनी बढेको देखिन्छ र नयाँ आइपिओहरू पनि बढेको देखिन्छ, सायद बिस्तारै बढ्ने सम्भावना देखियो। भ्यालिड अथवा इन्भ्यालिड आजको दिनमा कन्फर्मेसन छैन, भोलिको दिनमा हुनेछ। रिसेन्ट रेन्ज 7691 ब्रेक गर्नु भएन, टार्गेट 8023 पहिलो रहनेछ भने सेकेन्ड टार्गेट 8302। अर्को रह्यो तपाईँको other index. Other index long टाइमदेखि साइडवेज छ, जुन रिसेन्टली एचआरएल र एनआरआइसीको केसले गर्दा आजको दिनमा पनि बढ्न त ठिकै बढेको छ। भोल्युम 12 करोड 78 लाखको ट्रान्जेक्सन, आरएसआई 41.82 बिन्दुमा छ र म्याक्डीले बाई सिग्नल दिए पनि यो तपाईँको अझै पनि पर्ख र हेरको अवस्थामा देखिन्छ यो सब इन्डेक्स, किनकि त्यो केसको सुनवाई सिद्धिएको छैन सरकारको तर्फबाट र यसमा तपाईँको मोमेन्टम आउन सायद टाइम लाग्न सक्छ। माथि गयो भने 2085 पहिलो टार्गेट र त्यसलाई ब्रेक गरेर भ्यालिड करेक्सन आउँछ, 1950 ब्रेक गर्दैन भने सेकेन्ड टार्गेट 2190। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स, 7 करोड 14 लाखको भोल्युम रहेको छ, आरएसआई 45.90 बिन्दुमा क्लोजिङ दिएको छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल जेनेरेट गर्दा यसले पनि रिसेन्टली रेन्जलाई चाहिँ ब्रेकआउट गरेर अथवा बुलिस मारुबोजु क्यान्डल त बनायो, तर त्यो रेन्जभन्दा माथि क्लोजिङ चाहिँ दिन सकेको छैन लाइफ र नन लाइफले, जुन चाहिँ तपाईँको 12,345 रेन्ज प्रोटेक्ट गर्छ भने जाने देखियो माथि। टार्गेट पहिलो 12,627 र सेकेन्ड टार्गेट रहनेछ यसलाई बिट गरेको खण्डमा चाहिँ तपाईँको लगभग 13,000। अर्को रहेको छ तपाईँको इन्भेस्टमेन्ट सब इन्डेक्स, 12 करोड 67 लाखको भोल्युम, आरएसआई 46.32 बिन्दु, म्याक्डीबाट बाई सिग्नल नै जेनेरेट गरेको छ, सरी म्याक्डीबाट बाई सिग्नल नै जेनेरेट गरेको देखिन्छ। इन्भेस्टमेन्ट सब इन्डेक्सको क्यान्डल पनि बुलिस माराबोजु नै बनाएको छ र रिसेन्टली बनेको रेन्जलाई यसले पनि ब्रेकआउट दिन सकेको छैन, त्यही रेन्जमा रिट्र्याप छ। बुलिस माराबोजु क्यान्डल आजको दिनमा फर्मेसन भए पनि टार्गेट तपाईँको पहिलो रहनेछ 104.67 भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 108.50 र तलतिर आउँछ भने चाहिँ यो लगभग 100सम्म पनि आउन सक्ने सम्भावना रह्यो इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ तपाईँको डेभलपमेन्ट। डेभलपमेन्टमा चाहिँ डोजी क्यान्डल फर्मेसन भयो, लास्ट मिनटमा चाहिँ तपाईँको सेलिङ जस्तो देखियो क्यान्डलको साइज हेर्दाखेरि चाहिँ। डोजी क्यान्डल फर्मेसन भयो भने हिजोको क्यान्डलभन्दा चाहिँ कम्प्लिटली माथि बस्न सफल भएको छ। हिजो तपाईँको लास्ट मिनटमा कर्पोरेट अथवा अरू कुनै कम्पनी तानिएर तपाईँको क्यान्डल बने पनि आज चाहिँ त्यसलाई भ्यालिड गरिदिएको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको क्यान्डलले। 24 करोड 82 लाखको ट्रान्जेक्सन, आरएसआई 48.53 बिन्दुमा छ भने म्याक्डीबाट भर्खरै बाई सिग्नल बनेको मात्रै छ, जुन चाहिँ भ्यालिड अथवा इन्भ्यालिड भोलिको दिनमा र अबको कारोबारको दिनमा कन्फर्मेसन दिने देखिन्छ। रिसेन्ट लो तपाईँको 5786सम्म आउन पायो। कन्फर्मेसन हुनको लागि चाहिँ रिसेन्ट हाईलाई ब्रेक गरेर करेक्सन आउनु पर्यो अथवा कन्टिन्यू माथि जानु पर्यो। 5965 टार्गेट पहिलो चाहिँ तपाईँको 6111 रहनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रहेको छ माइक्रो फाइनेन्स इन्डेक्स, 10 करोड 93 लाखको भोल्युम, आरएसआई 44.77 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल जेनेरेट हुँदै गर्दा यसले पनि रेन्जलाई चाहिँ ब्रेकआउट गर्न सकेको छैन, तर बुलिस माराबुजु क्यान्डल फर्मेसन चाहिँ भएको छ, जुन चाहिँ 4747 रहन गयो। यदि फेरि रिट्रेस गर्न आउँछ भने कन्फर्मेसन हुनको लागि अथवा पहिलो टार्गेट 4892, सेकेन्ड टार्गेट चाहिँ 5020 रहनेछ मेरो साइडबाट। अर्को रह्यो trading index, long time sideways बसेको इन्डेक्स र अहिले पनि यो साइडवेज नै देखिन्छ मेरो साइडबाट र बिस्तारै माथि जान्छ भने अरू सब इन्डेक्स बढेको बेलामा चाहिँ यसले खासै पर्फर्म गर्दैन। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु PCIL, Palpa cement industries limited. र यो कम्पनी लङ टाइम पछि तपाईँको एउटा जुन नेप्सेमा लिस्टेड भएसँगै आइपिओ हो, चाम आइ नै हाल्छ र 1280को एउटा हाई लगाउँदै गर्दा कन्टिन्यू घटिरहेको थियो। तर आजको दिनमा चाहिँ नेप्से रिभर्सल हुँदै गर्दा यो कम्पनीको स्टकको प्राइस 17 रुपियाँ बढेको छ, 2.11%, 822 रुपियाँमा क्लोजिङ दियो। तर भोल्युम हेर्नु त एकदमै ड्राई, जम्मा 2805 किता कारोबार भएको छ। क्यान्डलको साइज ठुलो बनायो, भोल्युम तपाईँको एकदमै ड्राई छ। त्यो रिजनले गर्दा सायद मेरो साइडबाट चाहिँ यो कम्पनी धेरै माथि चाहिँ जान्छ जस्तो मलाई लागेन। र यसलाई हामीले फिबोनाचीको बेसिसमा हेऱ्यौँ भने यो कम्पनीमा तपाईँको करेक्सन आउन पुग्यो अथवा पुगेन। करेक्सन आउन लगभग पुगिसकेको देखिन्छ फिबोनाचीको लेभलबाट चेक गर्दा, जुन चाहिँ तपाईँको 790देखि 675को रेन्जमा आउने हो, त्यहीँ नै रिट्र्याप भएको देखिन्छ यो फिबोनाचीमा।
तर यो कम्पनीको जुन आज बनेको क्यान्डल आजको भोल्युम हेर्दा चाहिँ धेरै माथि जान्छ जस्तो चाहिँ देखिँदैन मेरो साइडबाट र 845 ब्रेक गरेपछि मात्रै कन्फर्मेसन हुनेछ। टार्गेट पहिलो चाहिँ तपाईँले 900लाई लिन सक्नुहुन्छ। यदि भोलिको दिनमा आज बनेको लो ब्रेक नगरिकन बिस्तारै माथि जान्छ भने है, 765 चाहिँ ब्रेक गर्नु भएन। यदि ब्रेक गर्छ भने 674सम्म पनि आउने सम्भावना रहन्छ। र एकचोटि यो कम्पनीको एनालाइसिस आजको लागि यति नै। र फेरि एकचोटि नेप्सेकै क्यान्डल देखाउन चाहेँ। मैले रिसेन्टली अपडेटमा भनेको थिएँ नेप्से तपाईँको साइडवेज देखियो र जुन साइडमा तपाईँको नेप्सेले ट्रिगर गर्छ माथि अथवा तल, त्यही आधारमा चाहिँ सब इन्डेक्सले आफ्नो वे तय गर्नेछ भन्दै गर्दा आज तपाईँको रेन्ज ब्रेकआउट गर्यो। अब भोलिको दिनमा रिसेन्ट लो 2717 ब्रेक नगरोस् र बिस्तारै माथि जाने फर्मेसन बनोस्, सबैको पोर्टफोलियो डबल होस्, बढ्दै जाओस् भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।